पानी पानी भन्ने पानी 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 त नभई हुन्न, पानी त नभई हुन्न। पहिलो प्राथमिकता पानी चाहिन्छ, त्यहाँदेखि पछाडि हामीलाई खाना चाहियो, त्यहाँदेखि पछाडि स्वास्थ्य चाहियो, त्यहाँदेखि पछाडि शिक्षा चाहियो। यो पानी भनिदिएपछि मलाई चिसो मन हुन्छ। हेर्नुहोस् है, नभई नहुने चिज हेर्नुहोस् त। अब आवश्यकता त हो नि त, म जनताले हामीसँग माग्ने कर्तव्य हो, हामीले दिने कर्तव्य पनि हो, त्यो पुरा गर्ने कर्तव्य पनि हो। तर खोइ के गरौँ, यहाँ जे बनाउँ त्यो बनाऊ, जादु जस्तो भएर यहाँ जादु निकालेर ठ्याक्क ल कति चाहियो, 4 कोइल चाहिएको छ, लैजाउस् जानुहोस् खनेर भन्दा अब त्यो हामीसँग जादु पनि छैन, छडी पनि छैन, गरौँ के। तर म एउटा दिगदारी पर्ने हिसाबले अप्ठ्यारो नमानिदिनु होला सबैले। मैले धेरै ठाउँ देखेको छु मेरै वडाभित्र, यो वडाको सबै पुरै पाइप चाहिँ मतलब खिचेर तानेर मतलब मजासँग लिने हो भने काठमाडौँसम्म पुग्ने वडा नम्बर 4 मा पाइप छ। अझ किन यो पाइपको त माग यो तमाम आउँछ? म दङ्ग, त्यस कारणले चिसो मन हुन कारण त्यो अघि नै उहाँलाई भनिसकेँ, पाइप त छ नि त हजुरहरूमा, छन् छैन भन्नु पहिला। अब कहिले आइदिने हो यो लठ्याङ्ग्रो आइदियो भने त अझ त्यो पाइप दिएको भने त मलाई उल्लु बनाउला भनेर त्यो उहाँ आफै तर्सिनु भयो। पाइप त छ अझ तर टुक्रै टुक्रै उहाँ काट्या छ, उहाँ काट्या छ, ल थाहा लिङ्ग छ भन्नुभयो। तर एउटा घरमा दुईवटा तिनवटा लाइन पनि छ हेर्नुहोस् है पाइपको। मलाई के लाग्यो भने विद्युत त हामी थ्री फेज भनेको त तिनवटा तारले जाँदो रहेछ, मेरो जनतालाई त्यो पानी पनि थ्री फेज चाहिने रहेछ क्या। म दङ्ग छु। त्यो एउटा पाइपले एउटा योजनाले सिधा लिँदाखेरिमा त्यो कमसेकम 200 वर्ष अथवा 200 वर्ष नधान्ला, 100 वर्ष त अवश्य धान्छ त। 90 ऊ प्राविधिक यहीँ हुन्छ, कता लुइजाको यो उहाँ 90 सेन्टिमिटर गहिराइ उहाँहरूको त नम्स त किन त्यो नम्स त्यसै बनाइएको होइन? दिग्गजले त्यो हेर्ने यन्त्रहरूले दिमागले त्यसलाई चाहिँ अब त्यो के के विभिन्न हिसाबले विचार गरेर 90 सेन्टिमिटर गहिरो खनेपछिमा यति सय वर्षसम्मलाई चल्छ भनेर उहाँहरू त्यो नक्सा बनाउनु भएको छ। त्यही नक्सा अनुसार भन्नुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भने उहाँहरू गएदैन, अलिक गहिरो तल गहिरो खनिदिने, उहाँ बस्ने बेलासम्मलाई हुन उहाँहरू जानुभयो, उहाँ सके त्यसलाई पुर्ने, अन्त यतापट्टिको लाइन छ नि, यता किन खन्नु भएन? नै हामीले यो पहिला डुडाटो लिने हजुर, अब यहाँबाट जानु खन्दै गहिरो 90 सेन्टिमिटर उता लैजाने, त्यो डुडाटो मात्र लगायो, यहाँबाट माथि खनेर के क्लियर गर्ने। मेरो जनता त्यस्तो भन्नुहुन्छ, मेरो जानमान बुद्धिजीवी पनि त्यही भन्नुहुन्छ। उहाँहरूको पनि आँखा छल्नुहुन्छ, छल्नुहुन्छ। त्यो गतिलो कुकुरो हुन्छ नि कुखुरा, यसो यसो उठाउनु भने ल्वात्त पाए माथि देखिने, त्यो हिसाबले राम्रो हुन्छ, त्यो दीर्घायु हुन्छ। सानो बच्चाले पनि खोप्छ त त्यहाँ, घामले पनि डर्छ त त्यहाँ, आगोले पनि खान्छ त त्यहाँ। राज्यले कति कति देला र कति पुग्ला, राज्यले धान्न पनि गाह्रो छ। हाम्रो जनताको काम गराए हिसाबले राज्यले धान्न पनि गाह्रो छ। अब यो खानेपानीको लागि मैले अघि भनिसकेको छु, 5 लाख रुपियाँ जाउँ न त्यहाँ, अब हुने हुने होइन, बाँधो हालिदिएको गएर।
एक घर एक धारा भन्ने त्यो कहाँ गयो भन्ने पनि थियो।
अब त्यो त अब हिजो त्यहाँ बसेका छन्, अब आउँछन् होला।
यो खानेपानीको समस्या कसरी समाधान गर्ने अलिकति भन्नु न, तपाईँको प्रति अब कसरी पहल गर्नुहुन्छ?
खाने मैले भनिहालेँ त हजुर, हाम्रो प्रवक्ताज्यूले पनि अब हुन त पत्रकार त धेरै फिजाउने काम हुन्छ, अब गलत कुराहरूलाई पनि पुष्टि गर्छ कि भन्ने हुन्छ। ममा त कहिले पनि हुन्न, म जातिविधि भयो भने अर्कै चिज भन्ने मान्छे हुँ म। नत्र पनि मलाई त्यसलाई गलत रूपले आउनु न म। अब यो खानेपानीको लागि एक घर एक धारा भन्ने विषयमा बनाउ एउटा हिसाबले मेरो यसो सोच्ने हो भने हेल्पेटास हाम्रो जाने दुई ठाउँ काम गरेको छ, ब्रिटिस वेलफेयर त पहिल्यै काम गर्यो, दुई ठाउँ काम गर्यो, एउटा भाग्यले साथ दिएर काम गरेको छ।
यो कुरा यो प्राविधिकलाई।
पढिया मात्रै नत्र भने टप्काउनु मिल्ने भए माथिबाट जानु चिल्ले जान चल्लो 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 भन्दा ठुलो बाटो पनि टप्काएर लैजाने थिए। भाग्यले साथ दिएर दुईवटा काम भइहाल्छन्। त्यसलाई थुतेर 8 7 फेरि उतातिर टप्काएर लैजानु हो। अब म टप्काउन सक्दैन, म चिल पनि होइन। अब चिल जस्ता छन् मान्छे गर्ने के? रोडको विषयमा पहिचान गरेर रोड लिनुपर्छ, आवश्यकता एकदम ठिक हो, हाम्रो गोपाल साईले भन्नुभएको छ। अब यहाँ चाहिँ के इच्छा रहेछ भन्नुहुन्छ भने जनताको एउटा एउटा घरमा छ भने मलाई तुरन्त यहाँ रोड आउनु पर्यो भन्ने चलन हो। त्यहाँ के रहेछ म अहिले बुझेँ। जस्तै थ्री फेज जानु पाइप पनि चाहिँदो रहेछ जनतालाई भनेर अघि भने जस्तै यो जानु रोड नै रोड एकदम रोडले एकदम यहाँ भएको पैसा पनि सबै रोडमा गएको छ। उहाँहरू जानमान बुद्धिजीवी भएको कारणले गर्दाखेरिमा यो बिना अर्थको खर्च हो भनेर यो जान कुरो राख्नुभयो। अब मलाई पनि त्यो थाहा थियो, त्यति थाहा त थिएन, अहिले थाहा भएको छ। त जनतालाई चाहिँ एक दुई घरलाई पनि रोड किन चाहिएको रहेछ भन्नुहुन्छ। रोड चाहिने भनेको त त्यहाँबाट सामान पठाउने गाडी लिएर उता त केही सामान ल्याउने, त रोडको आवश्यकता भनेर त्यही त होला नि। तर आवश्यकता अर्को रहेछ, हामी पहिचानै गर्न सक्दैनौँ, उहाँहरूले पहिचान गर्न सक्नुभयो। त्यो दुई तिन घरलाई त बाटो लिने भने त यहाँ जालपुरी आउने टन्न खाने श्रीमतीको घर हाम्रो दाजुभाइ जो हुनुहुन्छ टन्न खाने आँखा चिरमिर हुने, ए ल अब जाने। त्यही रोडमा एकदम ढुङ्गो सुँगो नहुने सब फाल्नुपर्छ, चिल्लै बनाउनुपर्छ अरे। अब
नलोटियोस् भन्नलाई।
किनभने यहाँ त खुट्टा ठोकिने भए त अनि म त मस्तिष्कसँग जाने, मस्तिष्कसँग जाने घर जाने त्यो खोज्नु भएको रहेछ। तर खास चाहिँ भनौँ केही प्रगति गर्नु निमित्त चाहिँ हाम्रो जनताले रोड खोजेको छैन।
ए रहेछ रहेछ,
ल मैले यति टन चाहिँ मैले चाहिँ तरकारी बिक्री गरेँ, यति टन मैले फलफुल बिक्री गरेर खोइ हात उठाउनुहोस् त, कसैले चाहिँ बरु पठाएको छ भने फलानाले पठायो भनेर पनि हात उठाइदिनुहोस्, छैन हात। अब त्यो हिसाबले दुरुपयोग भएको छ। अब हामी केही पहिचान गरेर मात्रै यिनी रोडहरूलाई विस्तार सदुपयोग गर्नेछौँ।
सदुपयोग गरिन्छ।